यो सरकारको काम जनताको जुधामको सुरक्षा गर्नु, विकास भन्ने पछिको कुरो हो। जनताको जुधामको सुरक्षा गर्नु सरकारको पहिलो कर्तव्य हो। अरू विकास गर्ने कुरो के हो त्यो पछि कुराहरू हुने होइन। त्यसकारण यो कर्तव्यमा चाहिँ कति चाहिँ नि त्यो आन्दोलनकारी भनौँ, अब राजावादी भनौँ, या चाहिँ नि अब त्यहाँ चाहिँ नि सुरक्षाकर्मी बिचमा त्यो कुराहरू तालमेल भयो भन्ने एउटा कुरा। दोस्रो कुरा के हो भने यो जुन किसिमको यो हुललाई कन्ट्रोल गर्ने र त्यसलाई चाहिँ नि अब धपाउने, अब ठेट अर्थमा धपाउने भन्छ, त्यहाँबाट धपाउने कुरा जुन किसिमको कार्यविधिहरू छ, जुन किसिमको चाहिँ नि पहिला के गर्ने त्यो उसलाई डिस्प्याच गर्नलाई, त्यसपछि के गर्ने भन्ने कुराहरू त्यहाँ अप्नाएको अब फिल्ममा नभए पनि धेरै कुरो बुझ्दा अप्नाएको चाहिँ पाइएन। अब जो चाहिँ फिल्ममा नभए भन्दा त्यो अप्नाएको थाहा पाएन। हेर्नुहोस्, त्यो चाहिँ त्यो जुन किसिमको विधि हुन्छ नि, गोलीको कुन अवस्थामा चलाइन्छ र गोली चलाउँदा फेरि चलाउँदाखेरि पनि अब के अरे कहाँसम्म चलाउनु, घुँडादेखि माथि तल चलाउनु भन्ने चाहिँ जुन किसिमको कन्ट्रोल गर्ने कुरामा यो कुरो हुन्छ, यो विधि अप्नाएको त्यहाँ देखिएन। यो अब हाम्रो आउटलुकले हेर्दाखेरि र त्यहाँ रिपोर्टिङ कुरा सुन्दाखेरि त्यस कारणले एकतिर के भएको छ, किनभने मान्य मान्छे केन्द्रीय समितिको सुरक्षा समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँको अध्यक्षमा सबै अन्डरमा छन्। अब यो सुरक्षा समितिले यस्ता कुराहरूलाई के निर्देशन दिएको थियो, कस्तो दिएको थियो, अब यो पनि म चाहिँ यहाँ प्रश्न हो भने राम्रो कुरो हुने थियो। र अर्को कुरा के भन्यो भने यो दुईजना अब हाम्रो जनपदको त आयो 110 राउन्ड कतिको गोली चलेको, दुईजना चाहिँ नि मिस्टेकली चाहिँ नि लाग्यो भन्ने कुरा गर्ने आयो है। अब यो कुरा अब कस्तो कुरा हो, यो कुरा चाहिँ नि अब पुलिसकैबाट यो कुरा आएको हुनाले अब फेरि यो जनपदको यो कुरा छ भने सशस्त्रले कति गोली चलायो, सशस्त्रको आउनै बाँकी होला, किन सशस्त्रको कुरा जनपदले भन्ने कुरा त आएन। हेर्नुहोस्, अब यो कुरा पनि, यो कुरा के हो, एउटा कुरा यो पनि हो, एउटा दुईजना मिस्टेकले दुईजना विद्यार्थीलाई चाहिँ गोली लाग्यो भन्ने चाहिँ कुरा जो आयो, यो कुरा पनि प्रष्ट हुनु पर्यो। यो जुन किसिमको चाहिँ नि हाम्रो साथीहरू अब के अरे हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष र हाम्रो पार्टीको महामन्त्री र मान धवल शमशेर, डाक्टर धवल शमशेर लगायत कैयौँ चाहिँ नि मान्छेहरू थुनामा छन्। अब उहाँहरूको संलग्न अहिले थुनै राख्नुपर्ने र अहिले जुन किसिमको मुद्दामाथि मुद्दा के सङ्गठन अपराधीदेखि अब सुन्नमा आएको के लागेको छ त्यो थाहा छैन, फेरि अपराध के अरे देखि लिएर राज्य विद्रोहसम्म मुद्दाहरू लगायो भन्ने कुरा चाहिँ अब सुन्नमा आयो। अब त्यस्तो किसिमको उहाँले गरे हो त। फेरि अर्को कुरा, लाँदाखेरि हातकडी लिएर लाने, त्यो मान्ने जस्तो मान्छे हातकडी लगाएर लानुहुन्छ, त्यो चाहिँ मान्ने भयो, त्यो हातकडी भाग्ने मान्छे पो हातकडी कुन अवस्थामा लाने भने त्यो चाहिँ रविन्द्र मिश्र चाहिँ भाग्छ, भाग्ने मान्छे त भाग्ने अवस्थामा अथवा त्यहाँ उसले हात चलाउन सक्ने अवस्थामा चाहिँ लाउनु, त्यो अलिकति त त्यो यो यस विषयमा पनि यो के हो, यो यस्तो हो, यो भयो। र यसरी चाहिँ नि हाम्रो साथीहरूलाई जो थुन्ने काम भएको छ, यो चाहिँ यसलाई चाहिँ हामी म के भन्छु भने यो बिना शर्त उहाँसँग लागेको साथीहरूलाई यो के अरे छोड्नुपर्छ भने मेरो दाबी रहन्छ, माग रहन्छ। यो मञ्चमा राष्ट्रिय के गीत गाउने बेलामै चाहिँ यो टियर ग्यास हान्यो भन्ने जो सामूहिक सञ्चार विभिन्न साथीहरूको भनाइ छ। अब यो कुरा के हो, यो पनि चाहिँ एउटा के हुनुपर्छ नेपालमा होइन भने आन्दोलनमा अब मान्ने मान्छे अब त्यत्रो सङ्घर्ष गरेर आउनु भएको मान्छे, अब टियर ग्यास त कति उहाँले खानुभयो होला, अब हामीले पनि खाएको छौँ टियर ग्यास, धेरै टियर ग्यास खाएको छ, तर मञ्चमा कहिले पनि नेपालमा यो हो भने नेपाल पहिलोचोटि त्यहाँ मञ्चमै हाले टियर ग्यास हान्नु भन्ने कुरा, त्यहाँ सवाल त्यहाँ भागौँ भिडलाई तितर बितर पार्ने त। अर्को मैले तितर बितर कुरा गर्दाखेरि हामीले सुरक्षा कायम गर्नु पर्दा उसलाई भाग्ने ठाउँ दिनुपर्छ, सबभन्दा मुख्य कुरा चारैतिर भाग्ने ठाउँ नदिने एउटा कुरा त्यो भयो। अर्को जुन महर्जन त्यो भाइलाई जो गोली हान्यो, ऊ त टियर ग्यास हान्ने आउने सिधा आयो भने हान्ने हो, हामीले बुझेअनुसार, मैले बुझेअनुसार त्यो ऊ सुरु सुरु गइरहेको छ त, उसँग साथी पनि छैन, ऊ त फर्केर गएर त्यसलाई चाहिँ गोली हान्नु, ताकेदारी गोली हान्नु यो ठिक होला, यो ठिक हो। न्यायिक आयोग चाहिँ यसमा पत्र के अरे मानव अधिकार के अरे पूर्व चाहिँ सर्वोच्च न्यायाधीशको संयोजकमा यो के अरे सुरक्षाकर्मी र मानव अधिकार कर्मीहरूलाई सर्वपक्षीय यो चाहिँ एउटा चाहिँ यो गठन हुनु, किनभने यहाँ यहाँ कुरो के दिन्छ तपाईँहरूले भन्नु नि त, पुरा राजावादीले गर्यो त्यो अवस्थामा सत्ता पक्ष। अब यतापट्टि अहिले देख्दा के भने होइन यो सत्ता पक्षले नै यो काम गर्यो भन्ने जस्तो अहिले सत्ता पक्षले गर्यो। जुन किसिमको जुन अपना विधिहरू अपनाउन अपनाएका ड्याङ ड्याङ अझ चाहिँ त्यो ऊ आउनुभन्दा के अरे त्यो अर्को नाम त्यो फोटोवाला दुर्गा प्रसाई ठुलोवाला हात यसो हल्लाउने फोटोवाला यसो गरे हात फोटोवाला होइन
अर्कोवालाको नाम यहाँ उहाँले लिनुहुन्न।
ए
एउटा नमस्ते गरेको, एउटा यसो गरेको।
त्यसो गरेको होला। अब यो फोटोवाला आउनुभन्दै त्यहाँ चाहिँ क्या टेयर ग्यासहरू चल्यो के अरे हान्यो भन्ने कुरा छ है। अब त्यस कारणले गर्दा यी सबै कुरा एउटा कुरा यो छ भने अर्को कुरा मैले भन्न खोजेँ अर्को चाहिँ यो न्यायिक समिति गठन हुनु पर्यो। र साथसाथै यो हामीले चाहिँ नि यो गणतन्त्रको रक्षा गर्नुपर्ने मान्छे सबै साथीहरूले भन्यो ठिक छ। अब आज चाहिँ म आज यहाँ बसिरहँदा मान्य मन्त्रीलाई भनी सोधिरहँदा म त्यो फरक विचारधाराकोबाट चाहिँ नि प्रतिनिधित्व गर्दै जनताको अभिमत लिएर म यहाँ बसेको छु। हाम्रो संविधान त्यो छुट दिएको छ। संसार हिजो पञ्चायत टाइममा निर्विकल्प भन्ने चाहिँ त्यो लेखेकै थियो, निर्विकल्प भन्ने पञ्चायतमा यो संविधानमा निर्विकल्प त्यो पनि होइन। तर यो संविधान त विकल्प गतिशील त तिन चारवटा बाहेक सबै चाहिँ यो चाहिँ परिवर्तन हुनसक्छ, यो सबै कुरो परिवर्तन हुनसक्छ यो चारवटा जुन विषय बाहेक भनिसकेपछि अब यो व्यवस्था चाहिँ हामीले यो कुरो सम्झिनु पर्यो। यो व्यवस्था त्रिपिटक होइन, गीता होइन, कुरान होइन, बाइबल होइन, होइन यो चारवटा होइन, यो संविधान त्यो यो संविधान परिवर्तनशील छ।
चारवटा कुरा त जानकारी रहेछ नि मैले।
त्यसलाई यसलाई नै चाहिँ निर्विकल्प त गयो भने जनताले चाह्यो भने सबै कुरो परिवर्तन हुन्छ। त्यसको त्यो कुरा चाहिँ हामी सबै साथीहरूले, सबै मान्य साथीहरूले मेरो चाहिँ विनम्र रिक्वेस्ट के भन्यो भने यो नै हाम्रो चाहिँ नि तुमे माता तुमे पिता तै हो सबै कुरो भन्ने चाहिँ होइन। त्यो यो चाहिँ यो साध्य होइन, यो साधन हो भन्ने त्यति मलाई लाग्छ। तपाईँ अब जस्तै मै भए भए के हो के हो भन्नु सक्थेँ परिवर्तन त, मै गृहमन्त्री भए के हो के हो यसले गडबड गर्न सक्छ भन्ने हुन्थ्यो। तपाईँ त कानुन ज्ञाता, कानुन पनि लाइसेन्स ल्याएमा ऊ मात्रै होइन, तपाईँ त प्र्याक्टिस गर्ने मान्छे हो। कानुन कुरा कानुन भने मान्छे जो कानुन जान्ने मान्छे हुन्छ नि त्यो हर कुरोमा हिसाब गरेर बस्छ क्या। त्यो तल यता पर्छ उता घोसिन्छ यता पर्छ भन्ने चाहिँ उसले कहिले गल्ती गर्दैन, मेरो मान्यता त्यो। त्यसमा तपाईँ त्यो कानुन लाइसेन्स लियो भने धेरै एकदम शालीन व्यक्तित्व सबै कुरा चाहिँ बुझ्ने
होइन, मान्य सदस्य सधैँ कानुन मन्त्री देख्न चाहनुहुन्छ क्या उहाँलाई?
होइन होइन अहिले गृहमन्त्री हुनुहुन्छ। त्यस कारणले यो यस्तो व्यक्तिबाट यो चाहिँ भएन भन्ने चाहिँ मलाई त्यो विश्वास त छ। तर तपाईँको चाहिँ नि तपाईँको निर्देशन माने मानेन, कसो चाहिँ अपरेट गर्दा के भयो कसो भयो, अब तपाईँले भने जस्तो चाहिँ छैन। हेर्नुहोस्, हामी सिधै म चाहिँ के विपक्षको हैसियतले भन्ने होइन, यसमा राज्यको पूर्ण रूपमा दोष छ, राज्यको गल्ती छ। किनभने त्यो जो अप्नाउनु पर्ने विधिहरू त्यो हुललाई चाहिँ नि आफ्नो जुन तितर बितर गर्नुपर्ने अप्नाएको त्यो छैन भन्ने कुरा मैले भने यो चाहिँ यो बुद्धिमान तामाङले भने होइन, यो सबै चाहिँ सामाजिक सञ्जालले भनिरहेछ, सबैले कुरो बुझिरहेछ। हेर्नुहोस्, यस कारणले यस सम्बन्धी चाहिँ यो सबै छानबिन गर्नलाई चाहिँ न्याय गठन हुनुपर्छ। अब यसमा चाहिँ अब हामीले के कार्य प्रधानमन्त्रीलाई दिएको छन्। अब तपाईँले भने आफ्नो धर्मनिरपेक्ष कर्तव्य पालन गर्नु, त्यसमा चाहिँ यो न्याय सही आएको भनेका छन्, मन्त्रीज्यू पनि राजीनामा गर्नुपर्छ भनेर माग गरेका छन् 5वटा मागमध्ये। अब यो चाहिँ के भने यस्ता कुराहरू भएको गृहमन्त्रीले यसलाई सोचेर कसरी गर्नुपर्ने हो। एउटा कुरा राजासँग फोटो चाहिँ तोकेर आयो भने जुन फोटो के अरे राजासँग कमान्डर तोकेर यो राजाको तपाईँहरूले किन चाहिँ यसो देखाउनुहुन्छ? म त के भने के पनि छैन, किन भूत देखाउनुहुन्छ तपाईँहरूले? त्यो चाहिँ अब त्यसलाई चाहिँ फोटो अहिले जस्तै कोही मान्छे गृहमन्त्रीसँग गएर फोटो खिचेर भने देखाउने, ओहो म त गृहमन्त्रीसँग नै फोटो भनेर चाहिँ आउँछ है।
भने पूर्व गृहमन्त्री छ नि।
अब त्यस कारणले एउटा कुरा कसैले फोटो खिचेमा यहाँ त्यहाँ भन्दामा यस्ता कुरा हुँदैन होइन। त्यस कारणले त्यो ठाउँबाट त्यस्तो किसिमको कुराहरू हुँदैन। हेर्नुहोस्, तपाईँलाई म सिधा भन्छु, म नजिकको मान्छे हो है, म राजसत्ता हुनुपर्छ भन्ने मान्छे हो, मेरो दुई मात्रै छैन। हेर्नुहोस्, अब त्यस कारण म त त्यति मात्रै होइन, तपाईँले यहाँ पनि समिति पनि म भनिदिन्छु, म आफ्नो पार्टीमा त भनेको छैन, तपाईँले यो भन्नु मेरो छोराछोरीलाई पनि बाबु यो राजसंस्थाको विषयमा म मरेसम्म नमरेसम्म तिमीहरूले यसो विरोध नगर बाबु, अब मरेपछि त्यसो गर्छ है, म त्यस्तो भन्ने मान्छे। त्यस कारणले म त्यस्तो, त्यस कारणले अब म तपाईँहरूलाई के भन्छु भने मैले बुझे मलाई लागेको चाहिँ त्यो चाहिँ त्यो संस्थाबाट यो काम हुँदैन।
र अर्को कुरा तपाईँले एउटा कुरा यहाँ सबै
म मापदण्ड तोकेको छैन भन्नु खोज्नु भएको क्या हो?
त्यो त हुने हुनै सक्दैन, त्यो गलत कुरा हो नि है, त्यो त गलत कुरा हो त्यो कुरा। हेर्नुहोस् अब यस कारणले म चाहिँ तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु, के निवेदन गर्न चाहन्छु, तपाईँहरूले यहाँ मान्छेले भनेका छन् यो 70 साल पछिको राज संस्था त्यस्तो रुल गर्ने संस्था हो भनेर चाहिँ यहाँ ब्रिफिङ पत्रकारहरूलाई सबै साथीहरूले के भन्नुहुन्छ, ए बाबा 21औँ शताब्दी त्यो दुनियाँ सोध्दैन सोच्न, 21औँ शताब्दीको अवस्था भइसक्यो, एउटा एकताको प्रतीकमा यो राखौँ नि त, सबै अभिभावकको रूपमा राखौँ भनेर त हामी त्यो चिज बोकेर हिँड्ने मान्छे हो नि। त्यहाँदेखि त्यसो तपाईँले परिकल्पना गर्नु पऱ्यो, त्यसो व्याख्या नै गर्नु पऱ्यो, सम्भवै छैन त्यो कुरा। त्यो सपना, त्यस्तो सपना कोही बोक्नुहुन्छ त्यो बौला हो। हेर्नुहोस् त्यस कारणले कुरा म चाहिँ यसमा चाहिँ छैन, म त टु बी फ्रेङ्क भन्ने साथी हो, म चाहिँ झुट बोल्दैन, म झुट बोल्ने काम पनि गर्दैन। हेर्नुहोस् त्यस कारणले मेरो हिसाब किताब मेरो कुरा यही हो।